नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेर्न सक्नुहुनेछ। जसले हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्दै हुनुहुन्छ सबैजनाले हाम्रो यो कार्यक्रमलाई शेयर गरिदिनु होला, हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो आग्रह गर्दै आज हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समयको कुरा गर्ने हो भने जताततै भ्रष्टाचार ह्वात्तै बढेको छ र जनप्रतिनिधिहरू भ्रष्टाचारमा संलग्नता भएको आरोपहरू लागिरहँदा सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड भ्रष्टाचारमा संलग्न रहेको अडियो टेप सार्वजनिक भएको छ भने जताततै भ्रष्टाचार ह्वात्तै बढ्यो भन्ने जनताको चौतर्फी जनगुनासो भइरहँदा गौरीगङ्गा नगरपालिकामा भने केही युवाहरूले भ्रष्टाचार विरुद्धको अभियान थालनी गरिरहँदा के अब गौरीगङ्गा नगरपालिकामा भ्रष्टाचार न्यूनीकरण हुन सक्छ? यो अभियानले सार्थकता पाउला? खासमा यो अभियानको मुख्य लक्ष्य उद्देश्य के हो त? आज हामी विशेष बहस अनि कुराकानी गर्न गइरहेका छौँ कार्यक्रम सुनौलो विशेषमा। विशेष गरी गौरीगङ्गा नगरपालिकामा सामाजिक विकास संस्था गठन गरेर यो नगरपालिकामा सत्यका लागि युवा भन्ने अभियानका साथ युवा सुभाष कुँवरको नेतृत्वमा यो अभियानको थालनी गरिएको छ। उहाँको नारा नै रहेको छ, भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारीलाई किरा परोस् भन्ने उहाँको नारा र थेगो रहेको छ। अब उहाँहरूले साँच्चीकै भन्ने हो भने भ्रष्टाचार न्यूनीकरण गर्न सक्नुहोला? आज हामी विशेष बहस गर्दैछौँ। सुभाष कुँवर यस अभियानका अध्यक्ष, यस संस्थाका अध्यक्ष, सामाजिक विकास संस्थाका अध्यक्ष हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम सुनौलो विशेषमा welcome गर्छौँ। सुभाष कुँवरजीलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। तपाईँ यो सामाजिक विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारीलाई किरा परोस् भन्ने नाराका साथ तपाईँहरू यो अभियानमा अगाडि बढ्नु भएको छ।
बढेको छ।
यो अभियानको मुख्य लक्ष्य उद्देश्य के हो, टार्गेट के हो खास?
यो उद्देश्य टार्गेट अब एउटा सभ्य समाजको परिकल्पना भन्नु पऱ्यो होइन। भ्रष्टाचार आफैमा एउटा चाहिँ सामाजिक अपराध हो।
अलिक ठुलो आवाजमा बोलिदिनु होला। तपाईँले भ्रष्टाचार न्यूनीकरणमा यो अभियानले सहयोग पुर्याउँछ, सार्थकता पाउँछ?
100% सार्थकता पाउँछ। सार्थकता नभएको भए हामी यो अब यस्तो छ, भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेर चाहिँ मान्छेले चौतर्फी विरोध छ, तर भ्रष्टाचार कसले गर्यो भनेको अब हुन पनि
जताततै चौतर्फी छ भ्रष्टाचारमा त मन्त्रीदेखि सबैको संलग्नता छ यो देशमा,
संलग्नता छ होइन। त्यो त तपाईँहरूले अब मैले भन्दा नि अब यो अत्र तत्र सर्वत्र छ, प्रुफै प्रुफ छ होइन।
प्रुफहरू आइसके।
गन्दगी छ पहिला एकदम हाम्रो स्कुलिङ, मैले भन्नु रुट भनेको त जरो भनेको समाज हो।
सरकारका उच्च तहमा रहेका व्यक्तिहरू नै भ्रष्टाचारमा संलग्न रहेको प्रमाणहरू आइसकेका छन् हाम्रो देशमा।
देखिराख्नु भएको यसले गर्दा कस्तो दीर्घकालीन फाइदा कसैलाई पनि हुँदैन, न गर्नेलाई हुन्छ न भ्रष्टाचारमा संलग्न हुने कुनै एकजना व्यक्तिले त्यो पैसा पुग्ने होला अथवा 4 लाख ब्ल्याक मनी होला।
तर सुभाष कुँवरले सस्तो लोकप्रियताको लागि यो अभियान गर्दैछ भन्ने तपाईँमाथि आरोप छ। तपाईँ आफू चर्चित हुनको लागि, आफू हाइलाइट हुनको लागि
त्यो आरोप लगाउनेहरूले त अब आरोप त लगाउनु पाइयो होइन। म त के भन्छु, आरोप लगाउने मान्छेलाई पनि तपाईँहरू पनि आउनुहोस्, आरोप अर्कालाई लगाएर भन्दा पनि आफैमाथि मैले एउटा डकुमेन्ट्री बनाएको छु सर, यो सबै कसरी भ्रष्टाचार न्यूनीकरणको लागि
भ्रष्टाचार न्यूनीकरणका लागि भ्रष्टाचार कसरी हुन्छ त्यो डकुमेन्ट्रीमा तपाईँले प्रश्न देखाउनु भएको छ।
त्यो टेबल टप कस्तो हुन्छ, भित्रको इन्टरनल कुरा जस्तो सेटिङ कसरी हुन्छ होइन। अब कसको
भनेपछि भ्रष्टाचार सेटिङमा हुन्छ, मिलोमतोमा हुन्छ, जनप्रतिनिधिदेखि कर्मचारीदेखि सबैको यसमा संलग्नता हुन्छ, कमिसनको खेल हुन्छ, भागभन्डा हुन्छ।
100% अब यहाँनिर जनप्रतिनिधि, म तपाईँलाई एउटा स्पष्ट के पारौँ भने सर, जनप्रतिनिधि कर्मचारी त हुन्छ हुन्छ, हामी जनता पनि इन्भल्भमेन्ट छौँ कि डाइरेक्ट वा इन्डाइरेक्ट। मैले भन्न खोजेको यो रुट भनेको जनता हो। जनताले भ्रष्टाचारीलाई बहिष्कार गर्ने, नैतिक तौरबाट बहिष्कार गर्ने मात्रै हो भने पनि भ्रष्टाचार आफैमा न्यूनीकरण हामीले
त्यसो भ्रष्टाचारीहरूलाई जनताले बहिष्कार गर्न सक्नु पर्यो, नेपाली जनताले, होइन?
सक्नु पर्यो नैतिक तौरबाट।
खबरदारी गर्न सक्नु पर्यो नेपाली जनताले।
खबरदारी, अफकोर्स खबरदारी गरेन, नैतिक तौरबाट त भ्रष्टाचारी होस् भन्न सकेन भने त्यसलाई हेर्ने दृष्टिकोणमा चेन्ज आएन, उसलाई सम्मान गर्न थाल्यो, भ्रष्टाचारीलाई हजुर नमस्कार गरेर उसलाई हाइलाइटमा ल्यायो भने त मजा गरेर
तर त्यस्तै मान्छे नेपालमा हाइलाइट छन्, जसले भ्रष्टाचार गर्न सक्यो, जसले पैसा कमाउन सक्यो,
हाइलाइट हो हो जो हो। यो पैसाले किनबेच हुने भनेको मान्छेको मूल्य, कसैले सालको रेट,
त्यही मान्छेको मूल्याङ्कन छैन।
मान्छेको मूल्याङ्कन हुँदै हुँदैन। भ्रष्टाचारमा पैसाको मूल्याङ्कन, पैसा ए पैसा बोल्ता हिन्दी डाइलेक्ट छ नि, त्यो फिल्मको डाइलेक्टमा पनि के छ, भ्रष्टाचार पैसाले मान्छेलाई जे पनि गर्न सकिन्छ भन्ने खालको
अब सम्पूर्ण जनताहरू जाग्नु पर्यो भ्रष्टाचार विरुद्धमा, होइन?
जान्नु पर्यो। होइन भने देशै रहँदैन।
भ्रष्टाचार सहनु भएन नेपाली जनताले,
नेपाली जनताले भ्रष्टाचार सहनु भएन। अब एउटा कुरा,
संलग्नता पनि हुनु भएन र सहनु पनि भएन भ्रष्टाचार गरेको पाइएमा।
भ्रष्टाचार गरेको पाएमा जहाँनिर जसले पाए त्यसले कारवाही गर्न सक्ने नैतिक आधार राख्नु पर्यो र त्यो
तपाईँको यो नारा नै छ, भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ।
सफल पारौँ।
सफल पार्न सक्नुहुन्छ तपाईँ?
मैले एउटा धेरै चुनौती छ, त्यसको बावजुद मैले एउटा प्रोजेक्ट बनाएर मैले अगाडि बढिरहेको छु।
चुनौती त धेरै छ नि।
मेरो प्रोजेक्ट कस्तो छ भने
जस्तो अख्तियार भनेको भ्रष्टाचार नियन्त्रण गर्ने संस्था हो, होइन?
अनुसन्धान गर्ने निकाय हो।
तर अख्तियार नै भ्रष्टाचारमा डुब्यो भन्ने आरोपहरू छ। अनि कसको विश्वास गर्ने यो देशमा?
अब यो देशमा विश्वास विधिको शासन भएपछि त भ्रष्टाचार हुँदैन। विधिको शासन नभएको कारणले राजनीतिमा
अख्तियारमा आबद्ध व्यक्तिहरू नै भ्रष्टाचारमा लागेको प्रमाणहरू आइसक्यो हाम्रो देशमा।
म तपाईँलाई
अनि कसको विश्वास गर्ने, कसरी विश्वास गर्ने, कहाँनिर छ विश्वास गर्ने ठाउँ जनताले?
एउटा कुरा के क्लियर गर्छु, विश्वास गर्ने बाटो छैन, अन्धकार छ, विश्वास गर्ने ठाउँ छैन।
त्यसमा यही अवस्था रह्यो भने देश डुब्छ भ्रष्टाचारमा।
भ्रष्टाचारमा देश डुब्छ भन्दा पनि गरिब राष्ट्रको प्रधानमन्त्रीले बर्थडे बनाउँदाखेरि करोडौँ करोडौँ 1.5 करोड लगभग लगभग खर्च भयो।
लाखौँ लाख खर्च गर्नुहुन्छ केपी शर्मा ओलीजीले।
मलाई प्रधानमन्त्रीले 1.5 करोड खर्च गरेकोमा कुनै एकचोटि
त्यसो भए तपाईँको आपत्ति छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मदिन मनाएको प्रति तपाईँको यसमा सरासर आपत्ति छ।
म उहाँको दीर्घायुको लागि कामना गर्छु,
उहाँले जुन हेलिकप्टर मार्फत केक ल्याउनु भयो, होइन, एकदमै महँगो केक काट्नुभयो उहाँले आफ्नो जन्मदिनमा, यसमा तपाईँको आपत्ति छ।
मेरो आपत्ति छैन, म उहाँलाई बर्थडे विस पनि गर्छु।
तपाईँले भन्नुभयो नि त लाखौँ लाख खर्च गर्नु गलत हो भन्नुभयो नि त तपाईँले।
होइन, मैले प्रधानमन्त्रीले करोडौँ रुपियाँ खर्च गर्यो त्यो ठुलो कुरो भएन, त्यसलाई हामी गौण रूपमा राखौँ। अमेरिकाको प्रधानमन्त्रीले अरबौँ गर्ला, अमेरिका जस्तो स्ट्याटस भएको, इकोनोमिक स्ट्याटस भएको देशमा, तर नेपाल जस्तो गरिब देशको
तर प्रधानमन्त्रीले बर्थडे मनाउन नपाउने, आफ्नो जन्मदिन मनाउन नपाउने सुभाष कुँवरजी,
म तपाईँलाई त्यही कुरा, यही कुरालाई अब के त कुरालाई एउटा ढङ्गले बुझ्नु।
त्यसभित्र पनि भ्रष्टाचार छ। तपाईँले भन्न खोजेको कुरा
म नैतिक भ्रष्टाचारको कुरा गर्दैछु। भ्रष्टाचार आर्थिक मात्र हुँदैन। एउटा गरिब राष्ट्रको प्रधानमन्त्रीले हेलिकप्टरबाट लाखौँ लाख कति भयो एक्ज्याक्ट, हेलिकप्टरबाट जुन राजकीय सम्मानका साथमा उहाँले बर्थडे सेलिब्रेसन गर्नुभयो, यो होइन,
लाखौँ लाख खर्च गरेर बर्थडे मनाउनु भयो, यो गलत हो, सिस्टम गलत हो, तरिका गलत हो,
होइन, त्यो तरिका गलत र सही परम्परा भन्दा पनि आस्था, जनताको आस्था, कम्युनिस्टप्रतिको आस्था, कम्युनिस्टको
परम्परा गलत भयो। तर यो देशमा मानिसहरू सिटामोल खान नपाएर छटपटाइरहेका छन् यो देशमा, होइन?
त्यो तपाईँले देखिराख्नु भएको कुरा।
कालीकोट, जुम्ला, हुम्ला, बाजुरा, बझाङ जानुहोस्, दार्चुला जानुस्, विकट बस्तीमा जानुहोस् तपाईँ,
तपाईँलाई मैले एउटा कुरा, तपाईँ कुरा पहिला कम्प्लिट गरिदिनुहोस्, मैले भन्न खोजेको कुरालाई सार्थकता म दिन दिनुहोस् न भन्न खोजेको शब्दलाई। त्यो के हो भने प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले करोडौँ रुपियाँ खर्च गर्नु ठुलो कुरो होइन, तर प्रधानमन्त्री कम्युनिस्टको नेतृत्व गरेर गएको प्रधानमन्त्री, सर्वहारा वर्गको नेतृत्व गरेर गएको प्रधानमन्त्री होइन ले गरिब राष्ट्र, यसले त्यो कम केपी शर्मा ओलीको छेउछाउमा गरिब बस्तीहरू पनि होला नि त, उनीहरूको करोडौँ रुपियाँ खर्च गरेर एउटा केक काट्नु त्यो कति सान्दर्भिक भयो?
नेपालको नक्सा बनाएर,
नेपालको नक्सा बनाएर त्यसमा
यसमा पनि तपाईँको आपत्ति छ।
लिपुलेक जोड्यो कि जोडेन भन्ने मलाई क्वेसन हो कि लिपुलेकको नक्सा काटेर बनायो कि लिपुलेक सहितको बनायो?
त्यसो भए प्रधानमन्त्रीले नेपालको नक्सालाई जसरी केक बनाएर काटेर खानुभयो, यो गलत भयो, होइन?
अब यो म केक बनाएर काटेर खानुभयो, आफ्नै अनुहार बनाएर काटेर खानुभयो, योमा म केही पनि टिका टिप्पणी गर्दैन। तर
तपाईँको नारा भनेको भ्रष्टाचार विरुद्धको नारा मात्रै हो।
मेरो भ्रष्टाचार नैतिक पनि हुन्छ, नैतिक तौरबाट जस्तो प्रधानमन्त्रीले बनाउँदा 1.5 करोड रुपियाँ खर्च गर्दा ठुलो कुरो भएन, अब डायग्नोसिसमा अरब रुपियाँ खर्च भइसक्यो होला।
तर तपाईँले भ्रष्टाचारीलाई किरा परोस् भन्नुभएको छ, होइन?
तर त्यो तरिकाले हो। अब यी यस्ता तरिकाले जस्तो हामी सम्मान दिन्छौँ, हामी गरिब राष्ट्रका नागरिक भनेका छौँ, अनि हामीले गर्ने बिहेभियर, हामीले लिने त्यो सान, हामीले लिने सेवा सुविधा कुनै धनी राष्ट्रभन्दा कम छैन।
यो चलनबाट सेवा सुविधा भोगी हुनु
सेवा सुविधा भोगी भए नेताहरू होइन, एकपटक मन्त्री भयो भने करोडौँ करोड भ्रष्टाचार गर्ने, जीवनभर ऐस आराम मोज मस्ती गर्ने, यो परम्परा रह्यो।
मोज मस्ती यो परम्परा अन्त होइन।
यसको अन्त्य हुनुपर्छ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ।
त्यही त यो अन्त्य गर्नलाई समाज
तर प्रधानमन्त्रीले भन्नुभएको छ कि म भ्रष्टाचार गर्न पनि गर्दिनँ र भ्रष्टाचार गर्ने मान्छेको अनुहार पनि म देख्न चाहन्न भन्नुभयो प्रधानमन्त्रीजीले, होइन?
अनुहार त अब म त त्यति धेरै ठुलो टिका टिप्पणी गर्ने एउटा राजनीतिक विश्लेषक त होइन।
तर उहाँले भन्नुभएको छ, सार्वजनिक ठाउँमै भन्नुभएको छ, तपाईँले यो भ्रष्टाचार विरुद्धको अभियान चलाइरहँदा।
सस्तो यसलाई सबै झुट भन्नुहुन्छ
तर उहाँको विश्वास पात्र गोकुल बास्कोटाले 70 करोड भ्रष्टाचार गरेको अडियो सार्वजनिक भयो।
यस्तो चिजलाई।
यसले गर्दा त शङ्का उपशङ्का धेरै उब्जाएको छ नि त भ्रष्टाचारको विषयमा।
अब यसलाई सफेद झुट भन्छन् के छ? सफेद झुट भनेको भयो, अब भएको छैन भनेपछि अब त्यहाँ अर्काले क्वेसन गर्ने निकाय को त? जनता हो। जनतालाई भएको छैन भन्ने कुरा हुन्छ, अनि अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दैन, आदेशलाई पर्खेर बस्छ भने त विधिको शासन उसको हात कसैको हातमा होल्ड हुन्छ। अब भ्रष्टाचार भनेको के हो?
यो देशमा विधिको शासन छैन, सिस्टम छैन, तरिका छैन, जसले जे गरे पनि हुन्छ, जे गरे नि जसो गरे नि चल्छ नेपालमा भने चाहिँ भयो, होइन?
त्यो मलाई अब मैले मात्रै भने
जताततै भ्रष्टाचार भ्रष्टाचार, कमिसनै कमिसन,
भयो, कमिसनै कमिसन। भ्रष्टाचार भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने छ। भ्रष्टाचार भनेको कुनै पनि अवैध चिजलाई पावर सो गरेर या पैसाले किनबेच गरेर त्यसलाई वैध बनाउँछ। कुनै पदका लागि अयोग्य व्यक्तिलाई योग्य बनाइन्छ, कुनै समयका लागि सिचुएसन गलत छ भने त्यो सिचुएसन उसको फेभरमा ल्याइन्छ, त्यो भ्रष्टाचार हो।
त्यो भ्रष्टाचार हो।
फेरि यसको डेफिनेसन कसरी दिनुहुन्छ? अब नैतिक त भ्रष्टाचार छ, सामाजिक जस्तो दलितहरूलाई दलित भ्रष्टाचारको परिभाषा छोटोमा स्पष्ट त ठ्याक्कै
भ्रष्टाचारको परिभाषा स्पष्ट भन्नुहोस् छोटोमा, तपाईँ सबै जनताले बुझ्ने हिसाबमा है, क्लियर कट कुरा। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो हाम्रो अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि एकसाथ सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ। भ्रष्टाचार भनेको के हो?
भ्रष्टाचार भनेको अनैतिक तरिकाले होइन, अब जुन विधिको सिस्टमबाट हुनुपर्ने बाहिर गएर त्यसलाई अब हामीले बुझ्ने भाषामा सेटिङ भन्छ नि, सेटिङको माध्यमबाट समय समय भनेपछि कुनै ठाउँमा पुग्नको लागि त्यहाँ अब म कुनै ठाउँको इन्चार्ज भएर आउनु पऱ्यो, त्यहाँ अर्को पनि छ, योग्य मान्छे पनि छ, उसले घुस दिन जानेन, लिन जानेन,
सिस्टम तरिकाभन्दा बाहिर गएर उसलाई हटाएर आफू कसरी आउने, आफूभन्दा माथिल्लो तहको व्यक्तिलाई खुसी पारेर कसरी त्यो ठाउँमा आउने।
ल्याउने अयोग्य मान्छे जब right man in right position हुनुपर्ने ठाउँमा योग्य मान्छे सही ठाउँमा हुनुपर्ने थियो, तर के भयो भने त्यो योग्य मान्छे गलत ठाउँमा र अयोग्य मान्छे त्यो ठाउँमा जाँदाखेरि निर्णयहरू गलत निस्कन थाल्यो, किनभने त्यो आफैमा अयोग्य छ। नैतिकता तौरबाट हेर्नु भ्रष्टाचार त अनैतिक हो। अब नैतिक तरिकाबाट भने त भ्रष्टाचारै भएन नि त। भ्रष्टाचार अनैतिक जति पनि क्रियाकलाप हुन्छ सबै भ्रष्टाचारभित्र पर्छ। अब हामीले अनैतिकता आर्थिकसँग मात्रै तुलना गरेको हिसाबले गर्दा भ्रष्टाचार गर्दा पनि हुन्छ जस्तो भइसक्यो अहिलेको मनस्थिति, अहिलेको नेपाली नागरिकको, हाम्रो समाजको मनस्थिति कस्तो भइसक्यो।
देश भ्रष्टाचारमा चुर्लुमै डुबिसक्यो।
हामीले त्यो भ्रष्टाचारले जन्माइरहेका छौँ कि हामीले आफ्नो समुदायमा विभिन्न सङ्घ संस्था, आज उसले भ्रष्ट एउटा कुनै ठाउँमा गएर अध्यक्ष भयो, भोलि ऊ अर्को ठाउँमा गएर अपग्रेड हुँदैछ कि उसको डेली डेली पोजिसन अपग्रेड कसको भइरहेछ? जो अयोग्य मान्छे थियो। अब यहाँ राजनीति गर्दाखेरि करोडौँ रुपियाँ प्रचार प्रसार लगाउनु पर्छ भन्ने राजनीति गर्नलाई करोडौँ रुपियाँ जनतालाई खुवाउनु पर्ने होला छैन नि। तर त्यहाँ सेटिङ त्यो पैसा भएको
कसरी हुन्छ भ्रष्टाचार? तपाईँ ठ्याक्कै यसको परिभाषा तपाईँले बताइरहँदा भ्रष्टाचार कसरी हुँदो रहेछ हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा?
हाम्रो गाउँमा हाम्रो ठाउँमा भ्रष्टाचार भनेको के हो?
कसको संलग्नता हुन्छ, कसरी हुन्छ भ्रष्टाचार?
यहाँ झोले नेताहरूको संलग्नता छ
झोले नेताहरू धेरै भए हाम्रो देशमा, होइन?
धेरै भयो
विकास प्रेमी व्यक्तित्व छैन, जनताको समस्या बुझ्ने व्यक्ति छैन।
मात्रै झोले नेता
झोला बोकेर लाग्ने, पैसा कसरी कमाउने, अनियमितता कसरी गर्ने, भ्रष्टाचार कसरी गर्ने, त्यो मानसिकता नै, सिस्टम नै गलत छ।
कसरी गर्ने यो
तर राजनीति भनेको त जनताको सेवा गर्ने हो, होइन? राजनेता हुन सक्नु पर्यो, तर त्यो सिस्टम छैन हाम्रो देशमा।
राख्नु पर्यो। तपाईँले तपाईँको छोरालाई पढाएर डाक्टर बनाउँछु भन्ने सपना देख्नु भएको छ, बिरामी भएको एउटा बिरामीलाई औषधि गर्छु भन्ने सपना देख्नु भएको हुन्छ, मैले पनि त्यही देखाएको हुन्छु, अर्काले पनि त्यही देखाएको हुन्छ। तर देश फोहोर भइसक्यो, देशलाई सफा गर्नलाई राजनीतिज्ञ जन्माउनुपर्छ, समाजसेवी हुनुपर्छ छोरा त भन्ने हामीले स्कुलिङ दिन सिक्यौँ छैन। नभएपछि भ्रष्टाचार यसले गर्यो बाबु हे होइन, हामीले
यो सिस्टम नै गलत छ, होइन? अर्काले भ्रष्टाचार गरेको, महल लगाएको, गाडी किनेको देख्यो, अर्कोलाई पनि त्यो खुल्दुली जाग्ने भयो।
त्यो खोक्रो, यो खोक्रो हो सर। एउटा तपाईँलाई उदाहरण दिन्छु, 2900 रुपियाँ तलब पाउँथ्यो आजभन्दा केही वर्ष अगाडि, 10-12 वर्ष अगाडि एउटा एकजना आर्मीको सिपाहीको 2900 रुपियाँ तलब हुन्थ्यो, आज 30,000 लगभग पुगिसक्यो। जीवनस्तर उस्ताको उस्तै छ। रुपियाँको रेट घटेको हो कि अब महँगाइको रेट बढेको हो भन्ने त्यसलाई त्यो भ्रष्टाचार भइसकेपछि के हुन्छ, यसको साइड इफेक्टहरू हो कि सर। यो इकोनोमीमा हेर्नुहोस्, पैसाको भ्यालु घट्यो, अब क्रय क्षमता घट्यो नि त। अब डलरहरू 5 रुपियाँसम्मका नोटहरूको त नो भ्यालु, केही भ्यालु नै छैन। भनेपछि अमेरिकामा आज पनि सेन्टको पैसाको, सेन्ट भनेको पैसा, त्यो पैसाको पनि भ्यालु हुन्छ। इभन इन्डियामा 50 पैसाको पनि छुट्टा दिन्छ उनीहरूले, चेन्ज दिन्छ। नेपालमा 1-2 रुपियाँ त न त्यो किन्ने मान्छेलाई प्रब्लम छ, न
तर तपाईँले भ्रष्टाचारीलाई किरा परोस् भन्नुभएको छ होइन?
किरा पर्नुपर्छ, भ्रष्टाचारलाई किरा पर्नुपर्छ।
भ्रष्टाचारीलाई किरा पर्नु पर्यो, भ्रष्टहरूलाई किरा पर्नु पर्यो।
अनैतिक, भ्रष्ट भनेको अनैतिक हो। अनैतिकलाई हामीले स्कुलिङ दियौँ, हामीले त्यसलाई गोल्डमल गऱ्यौँ भने हामीले समाज त पुरै अनैतिकै अनैतिक हुन्छ के।
भोलि विकराल समस्या लिन्छ यसले होइन, ठुलो दुर्घटनातिर देशलाई लिन्छ भ्रष्टाचारले,
नैतिकता अब विकराल होइन, देश त अब भ्रष्टाचारले गर्दा हिजो अमेरिकामा नेपालबाट लुगाहरू, पस्मिनाहरू वर्ल्डमा फेमस थियो, नेपालबाट एक्सपोर्ट हुन्थ्यो। आज हाम्रो मान्छेहरूको हामी शरीर बेचिरहेछौँ, शरीर बेचिरहेछौँ, चाहे पुरुषको चाहे महिलाको। हामीले त फिजिकल वर्क गरेर नै लेबर भिजामा गएर पैसा आइरहेको थियो भने मेन्टल्ली दिमागी वर्क गर्ने काममा त नेपाली गएको होला दुई चार, हाम्रो त्यो एकदमै निम्न।
तर एकदम न्यून
यो भयावह अवस्था होइन। नेपालीको शरीर बेचेर देश चलिरहेछ, नेपालीको कसरी चलिरहेछ भन्नलाई रेमिटान्स जुन नेपाल रेमिटान्स नेपालमा आउन बन्द हुने हो भने नेपालमा विदेशी गाडी किन्नलाई डलर चाहिन्छ, विदेशी सेवा सुविधा भोग्नलाई डलर चाहिन्छ, कहाँबाट पे गर्ने?
बाट चलेको छ,
उत्पादन छैन। छ विदेशमा केही डलर आउने अरू अरू माध्यमहरू देख्नु भएको छ? यहाँ भएका पस्मिना फ्याक्ट्रीहरू बन्द भयो, यहाँ भएका गार्मेन्ट फ्याक्ट्रीहरू बन्द भयो, यहाँ भएका कल कारखाना उद्योगहरू ठप्प रहे, रह्यो कि रहेन? भनेपछि यहाँभित्र त अब देशभित्रमा बेरोजगार बढ्यो, अर्थतन्त्र त नेपालको पैसा नेपालले अर्थतन्त्र अस्तव्यस्त होइन, एकदमै नाजुक अवस्थामा छ।
अस्तव्यस्त छ नेपालको अर्थतन्त्र,
अब मागेर खान्छ देशले। अब एमसिसी, अमेरिकाले एमसिसी भन्यो, हामी कसैसँग नझुक्ने स्वाभिमानी नेपाली, त्यहाँ स्वाभिमानी नेपाली देशको स्वाभिमानी नेपाली जनता।
रेमिटान्सले देश धानेको छ।
अब एमसिसीमा अब भ्रष्टाचार भएन। अनि सुन, म परिचालित कोबाट,
तपाईँ कोबाट परिचालित मान्छे हो? सबैलाई आरोप लाग्छ होइन, ज्ञानेन्द्र साईलाई पनि आरोप छ, रवि लामिछानेलाई पनि आरोप छ, सबैलाई आरोप छ।
म कोबाट परिचालित हो भनेर भन्नुलाई बिस्तारै तपाईँ थाहा पाइहाल्नुहुन्छ। परिचालित भने के हो मैले बुझ्नु चाहेको, म आफूबाट
राजनीतिक हिसाबमा पनि होइन, स्वार्थ पूर्ति गर्नुको लागि, आफू चर्चामा आउनुको लागि होइन, अन्य ठाउँबाट परिचालित भएर यस्तो कार्यक्रमहरू गर्ने, यस्तो अभियानहरू चलाउने, यस्तो परम्परा छ हाम्रो देशमा।
मैले चर्चामा छ त्यो भ्रष्टाचार हो। मैले यो अभियानमा, भ्रष्टाचार विरुद्धको अभियानमा मैले सस्तो
अन्य क्षेत्रबाट परिचालित व्यक्ति तपाईँ होइन सुभाष कुँवरजी होइन, तर तपाईँले यसभन्दा अगाडि तपाईँले जुन बोल्नुभयो कि गौरीगङ्गा नगरपालिकाको विषयमा तपाईँले बोल्दाखेरि धेरै व्यक्तिले मलाई भने कि सुभाष कुँवर भनेको अन्य व्यक्तिबाट परिचालित मान्छे हो, त्यही भएर सुभाष कुँवरले यस्तो बोल्यो भन्ने तपाईँमाथि आरोप आयो।
तपाईँलाई म एउटा उदाहरण
तपाईँकै कारण गौरीगङ्गा नगरपालिकामा बैठक बस्यो त्यही विषयलाई लिएर होइन, नगर प्रमुख भीमदेउवा लगायतका व्यक्तिहरूको तपाईँले एउटा मिडियामा बोलेको विषयलाई लिएर बैठक बस्यो, अनि तपाईँ अन्य ठाउँबाट परिचालित भएर बोल्नुभयो भन्ने तपाईँमाथि आरोप
बसौँ, के आरोप लाग्यो, कसले आरोप लाग्यो मलाई सोधेर। अब यस जजमेन्टल पब्लिकमा यो सोसाइटी त सबै करप्टेड छ, सबै त भ्रष्टाचार, सबै अनैतिक। म सबैलाई त भन्दैन, जो जसले मलाई आरोप लाग्यो त्यो आफैमा अनैतिक हुनुपर्छ है हो भने मलाई त्यो आरोप लगाउनको परिचालित हुनुको लागि कारण उनीहरूले पहिला कारण पहिला उनीहरूले दिनु पऱ्यो नि त।
कसरी? कारण के, आधार के?
यो कारणले गर्दा यो परिचालित भयो। मैले त्यहाँनिर
तर तपाईँले भन्नुभएको थियो नि त गौरीगङ्गा नगरपालिकामा भ्रष्टाचार बढ्यो,
पूर्वाग्रही ढङ्गबाट त्यतिखेर पनि भनेको थिएन र अहिले पनि भन्दैन। मान्छेले
तर तपाईँले भन्नुभएको थियो भीमदेउवासँग मेरो व्यक्तिगत रिस राग केही छैन, सिस्टमको गलत हो भन्नुभएको थियो होइन?
छैन, मैले भीमदेवालाई यो कार्यक्रम गर्दैछु दाइ भनेर भने उहाँले भाइ म तँलाई सहयोग गर्छु भन्नुभएको छ। अब मेयर साहब आफै यो अभियानमा आउनुहुन्छ भने ती विभिन्न वडा अध्यक्षसँग मेरो कुराकानी हुँदाखेरि सुन्नु न,
तर तपाईँले नगरपालिकामा गएर कर्मचारीलाई थर्काउनु भयो होइन भन्ने पनि तपाईँमाथि आरोप छ।
अब कर्मचारी आरोप त लाग्नु पर्यो, त्यो कर्मचारीलाई त थर्काउनु पर्यो। कर्मचारी भने
किन थर्काउने, काम गर्न नदिने कर्मचारीलाई?
काम गर्न दिने हो, काम नगर्यो भने गाली हो, काम गर्नु पर्यो।
सुभाष कुँवरजी, कर्मचारीले काम गर्न नपाउने, कर्मचारी त खटिरहेका छन् नि त, कर्मचारीमाथि तपाईँ आगो भएर खनिने,
अब किन खनियो भनेर त्यसले मुद्दा हाल्नु पर्दैन त, त्यो कर्मचारीले मलाई कारवाही गर्नु पर्दैन त। म त्यसै गयो भने त्यसै खनियो भने हो नि होइन।
त्यो पनि भ्रष्टाचार हो, जनताको काम नगर्नु पर्ने।
के गर्न आएको अन्त तिमीहरू? राष्ट्र सेवक भनेको छ, हामीले नारा हेर्नु चाहिँ, नाम हेर्नु चाहिँ राष्ट्र सेवक, कर्मचारी, जनप्रतिनिधि, राष्ट्रका लागि मरिमेट्ने।
राष्ट्र सेवक कर्मचारी, राष्ट्रको सेवा गर्ने।
त्यो नि राष्ट्रसेवक भने। आज लिपुलेखमा एकजना नेपाली गएर बोल्छ, ऊ राष्ट्रसेवक हुँदैन, ऊ परिचालित हुन्छ। हाम्रो समाजको मनस्थिति चेन्ज गर्नु पऱ्यो क्या। त्यहाँ आर्मी जान सक्दैन, त्यहाँ पुलिस जान सक्दैन, इन्डियाको बोर्डरमा, इन्डियाको सुन्नु सुन्नु सुन्नु,
त्यसमा कर्मचारीले होइन लापरवाही गर्यो भने विरोध गर्न सक्नु पर्यो जनताले।
इन्डियाको बोर्डरमा पुलिस त्यहाँ जाँदैन, नेपाली मर्छ। एकजना सिभिलियन ऊ राष्ट्रसेवक हुने कि नहुने? राष्ट्रसेवक हरेक नागरिक राष्ट्रसेवक हो, तर यहाँ कस्तो थियो, सरकारी कर्मचारी मात्रै राष्ट्रसेवक हो भन्ने एउटा मनस्थिति, त्यो करप्सन आफूलाई इम्पावर बनाउने मात्रै काम हो क्या।
राष्ट्रलाई माया गर्ने हरेक व्यक्ति राष्ट्रप्रेमी हो, राष्ट्रसेवक हो, राष्ट्रको लागि काम गर्ने हरेक व्यक्ति।
सबै हुनु पर्यो हो, के हो त अरू? कोही तलब लिएर राष्ट्रप्रेमी भयो, कोही तलब बिना राष्ट्रप्रेमी भयो। समाजलाई, राष्ट्रलाई,
त्यसमा तपाईँ तलब बिनाको राष्ट्रसेवक हो,
मैले त तलब बिना नै राष्ट्रसेवक हो।
राष्ट्रप्रति समर्पित छ तपाईँको भावना।
मेरो शारीरिक, मानसिक, भौतिक, आर्थिक राष्ट्रलाई मेरो स्वार्थ छ, मेरो स्वार्थ छ।
तर तपाईँको पनि त स्वार्थ होला नि त। के स्वार्थ छ तपाईँको यो अभियान चलाउनुको? भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारीहरूलाई किरा परोस् भनेर यो अभियान तपाईँले चलाइरहँदा सुभाष कुँवरको स्वार्थ के हो यसमा?
सुभाष कुँवरको स्वार्थ जुन समाजलाई कित्ता कित्तामा बाँडेको, जुन समाजलाई दलित भनेर, तपाईँ मेरो कुरा कम्प्लिट हुनु दिनुहोस्।
निस्वार्थ हिसाबमा लाग्नु भएको छ तपाईँ?
तपाईँ क्वेसनै गरिराख्यो भने त एन्सर त पुरै त पूर्ण रूपमा त आउनु पऱ्यो नि सर, होइन र? कित्ता कित्तामा बाँडिएको समाजलाई युनाइटेड बनाएर जुन फोहोरी खालको एउटा कल्चर हामीभित्र थुपारिएको छ, त्यो कल्चरलाई सफा गर्नु छ, त्यसलाई चाहिँ झाडु लगाउनु छ। त्यसको लागि हामी आम नेपाली भन्नाले अब सबै देशभरि त नहोला, एउटा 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 वडाबाट हामी यो कार्यक्रम लन्च गर्छौँ। हामी दिशा पिसा मुक्त क्षेत्र त भयो, हामीले अब दिशा पिसा मुक्त क्षेत्र हुन सक्ने ठाउँमा भ्रष्टाचार मुक्त क्षेत्र पनि हुनसक्छ होला।
भ्रष्टाचार मुक्त किन नगर्ने? तर यो नारा मात्रै बनाएर भएन।
हामीले चाहनु नारा
सत्यका लागि उभा, भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारीलाई किरा परोस् भनेर नारा जपेर मात्रै भएन, व्यवहारमा त्यो कुरा देखिनु पर्यो। पर्चा पम्पलेट छापेर मात्रै भएन,
भएन, त्यो यो अवेरनेस
एक्सन देखिनु पर्यो। सुभाष कुँवरजी, एक्सन एक्सन देखिन्छ।
सर। हामी एउटा कुरा तपाईँ,
अबको केही समयभित्रै साँच्चीकै सुभाष कुँवरले यो नगरपालिकामा, गौरीगङ्गा नगरपालिकामा यो अभियान चलाएर भ्रष्टाचार न्यूनीकरण भयो भन्ने एक्सन देखिन्छ।
म एक्सन लिनको लागि होइन, म जनचेतना फैलाइ। एक्सन जनताले लिन्छ। सबै जनता जतिखेर इम्पावर हुन्छ, जनता सचेत भएर जब जनता बलियो हुन्छ,
जनता सचेत हुनु पर्यो, जनता आफै खबरदारी गर्छन्। त्यसो भए भ्रष्टाचारीलाई
जनताले नै खबरदारी गर्यो भने भ्रष्टाचार सिद्धिएन भने भन्नुहोस्। जब जनता इम्पावर हुन्छ, जनता बलियो हुन्छ, जनता जागरुक हुन्छ, जनता जाग देशमा जति पनि परिवर्तन भएका छन्
जनता आफै जाग्छन् भ्रष्टाचार विरुद्ध। 2007 सालदेखि अहिलेसम्म, राणा शासन फाल्नेदेखि अहिलेसम्म जनताको अगाडि कसैको केही चल्दैन
जनताको सक्रियतामा कसैको केही चल्दैन। जनता इम्पावर भइसक्यो, जनता एकदमै रुष्ट भइसक्यो, अविश्वासको वातावरण भइसक्यो यो देशमा।
यो देशमा।
अब जनता इम्पावर भएन न, जनता नै अब तपाईँको घर त छ, त्यो घरको भोलि यति धेरै इकोनोमिक क्राइसिस भएर हाम्रो रुपियाँको भ्यालु यतिसम्म घट्छ कि ब्याङ्कले लोन दिन मान्दैन भने तपाईँको अर्थ के रह्यो? त्यो सम्पत्ति तपाईँले आर्जन गरेको सम्पत्ति
यो देश नै खाडलमा जाने सम्भावना छ यही अवस्था रह्यो भने।
यो देश खाडल, व्यापारीहरू चौपट छ, व्यापारीसँग पैसा छैन, व्यापारीको खातामा पैसा छैन, कर्मचारी जुन भ्रष्टाचार गर्न सक्ने ठाउँ, पैसा खान सक्ने आउन सक्ने ठाउँका कर्मचारीको खाता चेक गर्नुहोस्, तिनीहरूसँग करोडौँ करोड रुपियाँ निक्लिन्छ। त्यो जनप्रतिनिधिहरूको जो ठाउँबाट भ्रष्टाचार हुन्छ त्यो ठाउँको जनप्रतिनिधिको खाता चेक गर्नुहोस्, करोडौँ करोड रुपियाँ निक्लिन्छ।
तर ठेकेदार तस्करहरूसँग संलग्नता हुन्छ होइन, मिलोमतो हुन्छ जनप्रतिनिधिहरूको,
भ्रष्टाचार भनेको जनप्रतिनिधि भनेको के हो भने कसलाई भ्रष्टाचार बुझ्नुभन्दा अगाडि जनप्रतिनिधिको मर्म बुझ्नु पर्यो। जनप्रतिनिधि भनेको हाम्रो प्रतिनिधि गरेको एकजना पार्षद,
जनताको काम गर्ने व्यक्ति,
जनता काम गर्ने नगर्ने भन्दा पनि हाम्रो हक हितका लागि हाम्रा
बोलिदिने व्यक्ति, जनताको पक्षमा वकालत गर्ने व्यक्ति।
वकालत गर्नलाई पठाएको एकजना व्यक्ति।
तर त्यो छैन हाम्रो देशमा त। जनप्रतिनिधि कसरी रातारात मालामाल हुने, कसरी बङ्गला विदेशमा पढाउने, त्यतातिर उन्मुख छन्। जनताको पक्षमा सोच्ने नेता छैन, जनप्रतिनिधि छैन।
त्यो उन्मुख हुनुमा जनता नै दोषी हो। कसरी चुनावमा मात्रै मेरो
चुनावमा सचेत हुनु पर्यो जनताहरू। एक चोक्टा मासुमा बिक्नु भएन जनताहरू, होइन,
होइन, बिक्री चुनावमा कसरी बिक्री भयो, पैसा खाइदिए हुन्छ, कसैले खुवाउँछ भने खाइदिए हुन्छ, मूल्याङ्कन जनताले गर्न सक्छ। पैसा कसैले दिन्छ खुवाइदिन्छ, पैसा धेरै भयो मसँग करोडौँ करोड छ भने बहिष्कार गर्ने भनेको त खाइदिने हो, उसँग पैसा खुवाइरहेछ खाइदिने हो। तर म पैसा खुवायो खुवाएन त्यतिर म जाँदैन। मैले भन्न खोजेको कुरा, जनतालाई दोषी देखाउन खोजेको कुरा के हो भने जनताले एक्सनमा आएन, मैले एक्सनमा आएर होइन कि सुभाष एकजना एक्सनमा आयो भने स्वस्थ लोकप्रियता होला, सम्पूर्ण जनता हुनु पर्यो।
सम्पूर्ण जनता हुनु पर्यो।
अनि त्यस पछाडि भ्रष्टाचार गर्नेको गराउनेको, भ्रष्टाचारले त गुन्डा नाइकीहरूलाई संरक्षणमा राख्छ, जसले दुई नम्बरी कालोबजारी गर्न सक्छ त्यसलाई संरक्षण गरेर राख्छ। अब हेर्नुहोस् भ्रष्टाचारले के के गर्छ, सडक बनाउँछ, भ्रष्टाचार भयो भनेर छ, तर त्यो भ्रष्टाचार पैसासँग मात्रै भएन, त्यो भौतिक पूर्वाधारसँग पनि भयो र त्यो मान्छेको जीवन लाइफ के भन्ने अब जीवन स्तरसँग जोडेको चिज हो र जीवनसँग डाइरेक्ट सम्बन्ध भएको चिज भनेको लाइन, जीवन लाइन भनेको एउटा भनेको रोड पनि हो। डेली एक्सिडेन्ट हुन्छ, कि सडकको कारणले एक्सिडेन्ट हुँदैन, ड्राइभरको कारणले मात्रै हुन्छ। त्यो अब इन्जिनियरको प्रब्लम हो कि होइन, त्यो ठेकदारको प्रब्लम हो कि,
भ्रष्टाचार किन बढ्दैछ खास हाम्रो देशमा? दिन प्रतिदिन भ्रष्टाचार बढ्दैछ, एकपछि अर्को भ्रष्टाचारका घटनाहरू आइरहेका छन्।
मोह, पैसाको मोह। समाजले भ्रष्टाचारीलाई सम्मान गरेका कारणले गर्दाखेरि भ्रष्टाचार बढेको, समाजले भ्रष्टाचारीलाई बहिष्कार गर्न नसकेको कारणले गर्दाखेरि भ्रष्टाचार बढेको। भ्रष्टाचार बढ्नुको अर्को कारण र यो देश यस्तो स्थितिमा आउनुको कारण भनेको योग्य व्यक्तिलाई जसले राम्रो रिजल्ट दिन सक्छ, जसले राम्रो अभ्यास गरेर समाजमा राम्रो उपलब्धि दिन सक्छ, त्यो मान्छे त्यो ठाउँमा पुग्न सक्छ। जब त्यो मान्छेको मूल्याङ्कन त्यो भ्रष्टाचारीभन्दा न्यून हुन्छ भने त्यो बिचरा त त्यसको त अब विचार पनि सक्यो, उसले अब कहाँ कहाँ सडकमा बोल्ने या त्यसै टोलमा बोल्ने एकजना दुईजना ए त बोलाइस् भन्ने खालको यो हाम्रो समाजको स्कुलिङै यस्तो छ। सहीलाई सही र गलतलाई गलत भन्न नसकिने खालको।
यो छुट्याउन सक्नु पर्यो जनताले, सहीलाई सही गलतलाई गलत जनताले छुट्याउन सक्नुपर्छ।
एक दिन छुट्टिन्छ तर त्यो दिन ढिलो चाँडो हो। अब हामी र हाम्रो एजको जेनेरेसनमा या हामीभन्दा कमिङ जेनेरेसनमा चाहिँ आउँछ, एक दिन चाहिँ चेन्ज आउँछ, अफकोर्स आउँछ, तर आउँदाखेरिको चेन्जको सिनारियो, त्यो आउँदाखेरिको त्यो अवस्था कस्तो हुन्छ, देश भाडा लिएर मागिरहेको हुन्छ कि भन्ने डरमा अहिले पनि मागेर नै चलिरहेछ होइन। हेर्दाखेरि एमसिसी स्वाभिमान बेचेर अमेरिकाले तेरो देशले मेरो पैसा सेक्युरिटी दिन सक्दैन भनेर सेना ल्याउनुपर्छ भन्ने कुरा मिडियामा आएको छ होइन।
देश
अब स्वाभिमानै बेच्ने गरेर पैसा आइपुग्छ भन्नु भने त अब त्यो के देशभक्त भन्नु त नेता आफूमै विश्वास छैन, हामी गर्न सक्छौँ, कन्फिडेन्स हामी गर्न सक्छौँ, हाम्रो आफ्नै स्रोत साधनहरूलाई यसलाई चाहिँ अब मार्केटिङ गरेर इन्टरनेसनल स्ट्यान्डर्ड हामी पनि बनाउन सक्छौँ।
नेताहरूलाई कन्फिडेन्ट छैन।
नेपालमा एउटा ब्रिटिस कम्पनीले घडी बनाएको छ सगरमाथाको ढुङ्गाबाट, त्यसको नाम राखेको छ हिमालयन, लाखौँ रुपियाँमा बिक्री हुन्छ, नाममा चाहिँ यति ब्रान्ड छ, तर के गर्ने
नेपालमा स्रोत साधनको कुरा गर्ने हो भने प्रशस्त छ, हामीले सही युटिलाइज गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ।
अब विश्वले भनिरह, मैले त सिङ्गापुर देखाएको छैन, मैले त स्विजरल्यान्ड देखाएको छैन, मैले त स्विजरल्यान्ड देखाएको छैन।
वन जङ्गल खोला नालादेखि हरेक कुराहरू स्रोत साधनको कुरा गर्ने हो भने होइन,
तर एकजना खैरेसँग मेरो कुरा हुँदाखेरि विश्व घुमिसकेँ तर नेपाल जस्तो राम्रो देश, हामी त सुनको कचौरा लिएर भिख मागिरहेको देश भनेर त विज्ञहरूले भनिरहेको छ इन्टरनेसनल
भरिपूर्ण छ हाम्रो देश। आफैसँग सुनको कचौरा छ आफ्नो हातमा, तर भिख अरूसँग माग्नु पर्ने, सहयोग अरूसँग माग्नु पर्ने।
भिख माग्दैछ, भिख माग् सहयोग अरूसँग लिनु पर्यो, यस्तो अवस्था छ। यो भने मागेर खाने बानी परेको मान्छेलाई अब काम नगरेर खाने बानी पऱ्यो भने भ्रष्टाचार त गर्छ।
यो स्रोत साधनको सही सदुपयोग हामीले गर्ने हो भने देशले विकासमा फड्को मार्न सक्छ। हामीसँग भएको स्रोत साधन विदेश जुन दक्ष जनशक्ति युवा दिन प्रतिदिन विदेश पलायन भइरहेको छ होइन, यसलाई रोक्न सकिन्छ, स्वरोजगारको वातावरण सिर्जना गर्न सकिन्छ हाम्रो देशमा।
यस्तो छ के सर, हामीमा जनतालाई इम्पावर मात्रै बनाउने हो भने, जनतालाई इम्पावर मात्रै बनाउने हो भने अब यहाँ जति पनि योजना आएका छन् ती भनेको भ्रष्टाचार कसरी गर्न सकिन्छ भनेर सस्तो लोकप्रियताका लागि आएका योजना छन्। जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि हेर्नुहोस्, त्यो योजना कतिसम्म त्यसले रिजल्ट दियो, त्यो किन बन्द हुनु लागेको छैन है, त्यो मलाई फ्रेज आउट हुनुपर्ने नि त। त्यस्तो प्रोजेक्टहरू जसले राम्रोसँग रिजल्ट दिन सकेन त्यो प्रोजेक्टमा फ्रेज आउट हुनुपर्ने, क्लोज हुनुपर्ने, नयाँ एराबाट जानुपर्ने थियो, नयाँ विकल्पको खोजी हुनुपर्ने थियो, त्यो भएको छैन। जनतालाई इम्पावर भनेको अब रोड बनाइदियो, अब 6 महिनापछि रोड ढल्क्यो, अनि रोड बनाइदिँदा त्यहाँको विकास भयो मान्न सकिन्छ? त्यहाँको जीवन आय स्तरसँग मान्छेको कुनै पनि त्यो भिजन यही ठाउँमा प्रगति गर्न सकिन्छ भनेर आत्मविश्वास बढाउने खालका केही कामहरू भए छैन भनेपछि त भया भए त देखिँदैछ नि। यो तपाईँ भन्नुहुन्छ एकजना व्यक्ति बराबर 37,000 38,000 ऋण छ पर पर्सन होइन, पर हेड। भनेपछि म त्यो अघि नैको त्यो 2900बाट 30,000मा हुँदा किन भएन भने उसको 5जना परिवार हुन्छ, सबै बेरोजगार हुन्छ, 5जनाको अब त्यो ऋण त तिर्नु पऱ्यो होइन, कमाएको बराबर उही 2900 बराबरै हुन्छ, 5जना 5 इन्टु 29,000 गर्दाखेरि त कमाए बराबर तिर्छ।
छ।
अनि त्यसपछि महँगाइ त्यस्तै बढाएको छ होइन, के भइरहेछ
त्यसो भए अब यो अभियानले केही न केही हिसाबमा भ्रष्टाचार न्यूनीकरणमा तपाईँको यो अभियानले, विकास संस्थाले, तपाईँको संस्थाले जुन अभियान थालनी गरेको छ सत्यका लागि युवा भनेर जुन तपाईँहरू लाग्नु भएको छ भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ भन्ने उद्देश्यका साथ, यसले सार्थकता पाउँछ।
मेरो? हजुर, सार्थकता पाउला।
सचेतना फैलाउनुहुन्छ तपाईँहरू जनताको माझमा।
अब हामीले वडा कार्यालयमा अगाडि अब वडा एउटा कार्यक्रम गरेर हामीले डकुमेन्ट्री देखाउँछौँ। डकुमेन्ट्री देखाइसके पछाडि वडाहरूमा एउटा डकुमेन्ट्री हामीले सुट गरिसकेका छौँ।
गौरीगङ्गा नगरपालिकाका वडाहरूमा कस्तो खाले डकुमेन्ट्री हो यो? खास
यो भनेको भ्रष्टाचार हामीले कसरी गराइराखेका छौँ, हामी समाजलाई कसरी झुक्याइराखेका छौँ,
भ्रष्टाचार कसरी भइरहेको छ,
भ्रष्टाचार कसरी भइरहेको छ, कसरी पैसा खाइरहेको छ, कसरी त्यसको आएको बजेटको दुरुपयोग भइरहेको छ। उपभोक्ता समिति भनेको छ, श्रमदान भनेको छ, कसैको घरबाट श्रमदान गरेको तपाईँ पत्रकार मान्छे हो, देख्नु भएको छ श्रमदान भएको? डोर हाजिरमा जतिजना लेखे पनि भयो, 2 टिप्पर आएको ठाउँमा 4 टिप्पर, जति बजेट आएको हुन्छ त्योभन्दा बढीको बिल पेस गरेको हुन्छ। तर काम भने कतिमा गरे हुन्छ त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
काम हुँदैन, त्यो बिलमा मात्रै काम हुन्छ, बिलमै पास हुन्छ।
बिलमा काम हुन्छ, फिल्डमा काम हुन्छ, बिलमै पास हुन्छ। अरे यो कस्तो छ भने एउटा अब के भन्नु,
ठुलो दुर्भाग्य हो नि यो त होइन जनताको लागि त, देशको लागि।
हामी जस्तो यो देशको लागि चाहिँ ठुलो दुर्भाग्य हो। यो देशलाई अहिले विकासको आवश्यकता थियो। अहिले गरोस् भ्रष्टाचार गरोस्, पैसा खाओस्, टन्न खाओस्, तर विकास गरेर खाओस् भन्ने हो क्या।
कामै नगर्ने, विकासै नगर्ने, पैसा मात्रै खाने प्रवृत्ति, बिल मिलाएर पैसा खाने,
पैसा मात्रै खाने। पहिला बिहारमा थियो, युपीमा थियो, मान्छे एकजनालाई लुट्थे, यहाँ पनि त्यो चलन आउँछ भोलि पर्सि, लुट्ने, मार्ने, काट्ने, हत्या गर्ने, हिंसा गर्ने हुन्छ भ्रष्टाचार भएपछि मान्छे। अब भ्रष्टाचार गर्ने उत्कर्षमा पुग्यो भने के हुन्छ त?
भ्रष्टाचार उत्कर्षमा पुग्यो भने
बेरोजगार बढ्छ, हिंसा बढ्छ, अत्याचार बढ्छ, लागु बढ्छ, औषध बढ्छ, दुनियाँ बढ्छ नि। त्यसपछि माफियाहरूको यो सबै
सिस्टमै गलत छ हाम्रो देशमा। अनुगमन पक्ष मुखदर्शक छ,
अब मुख दर्शक छ भने होइन भने कसरी भन्ने? पोहोर साल वडा नम्बर 6 को एउटा पिच बनाएको थियो, त्यो पिच भत्कियो भनेर त्यतिखेरै अन the स्पोटमा यो भत्कियो, यो चाहिँ फेरि हुनुपर्छ, यो चाहिँ यो स्ट्यान्डर्ड भएन, यो रोडै होइन, यो पिच होइन भनेर त्यहाँको मान्छेले मिडियाबाजी गरे। क्वेसन गर्ने मान्छेले गरेर के हुने, अनुसन्धान गर्ने मान्छेले त्यसलाई चाहिँ
इन्जिनियरकै मिलोमतोमा इन्जिनियरले पास गराइदिन्छ।
अब इन्जिनियर हो, अनुगमन टोली हो, अनुगमनले के अनुगमन गर्छ होइन? अब त्यो रेस्पोन्सिबल,
नगर उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति त छ नि त।
अब नगर उपप्रमुखको संयोजकत्वमा त्यो थियो भने रेस्पोन्सिबल नगर उपप्रमुख हुनुपर्छ, जिम्मेवार, त्यसको जिम्मा लिनुपर्छ।
त्यसो भए अञ्चला चौधरीले जिम्मेवारी लिनु पर्यो सबै। यो नगरपालिकामा जहाँ जहाँ कमी कमजोरी भएको छ होइन, उहाँले जिम्मेवारी लिनु पर्यो।
म एउटा उपप्रमुखलाई, एकजना व्यक्तिलाई मैले इन्डिकेट गरेर कसैलाई म केही भन्दैन, तर जसले पनि आफ्नो ठाउँबाट जिम्मेवार लिनुपर्छ क्या। ठेकदारले पनि
जिम्मेवारी लिइसकेपछि जिम्मेवारीको सही हिसाबमा वहन गर्न सक्नु पर्यो।
त्यो होइन कि त रोडको त्यो रोड बनाउने इन्जिनियरले त्यो स्ट्यान्डर्डको रोडको डिजाइन दिएन, हो कि होइन भन्नुहोस् न, एउटालाई नभनौँ, त्यो इन्जिनियरले रोडको डिजाइन गलत दियो, या त त्यहाँ त्योमा ठेक्का लिने ठेकदारले मेटेरियल कमसल हाल्यो, माल भने बमोजिमको माल हालिदिएन, या त त्यो सेटिङ गरेको कारणले भइहाल्छ बिल पास हुन्छ तिमीहरूको भन्ने उसलाई चाहिँ कन्फिडेन्स दियोस् ल काम गरे जस्तो त भन्ने खालको आशा
तर हरेक ठाउँमा सेटिङ छ,
सेटिङ। अब सेटिङ भनेको हामी, म त घरभित्रै हामी भ्रष्टाचारको संस्कारको विकास गर्दैछौँ, हामी भित्रै भ्रष्टाचार छ। मैले बुवालाई झुक्क्याउने, बुवाले मलाई झुक्क्याउने एउटा कुरा के, बाउलाई झुक्क्याउने, आमाले अब के यो कस्तो भने एकदमै अर्कै वेमा हामी स्कुलिङ भयो, हामीले सिक्दाखेरि, हामी हुर्किँदाखेरि जुन मनस्थितिमा हुर्केको थियौँ
छोराले बाउलाई झुक्क्याउने, भोलि पनि त्यही हुने हो।
भोलि पनि त्यही हुन्छ, पर्सि पनि त्यही हुन्छ। जबसम्म यसलाई ग्रुमिङ गर्नु, यसलाई चाहिँ झाडु लगाएर यसलाई सफा गरिँदैन, अब ए गरिँदैन भने त जस्तोको त्यस्तै रहने त हो नि। अब एकजना एक दिन त आवाज उठ्छ, धेरै ढिलो उठ्यो भने रिजल्ट नराम्रो आउला, तर छिटो उठ्यो भने त केही त सम्भावना हुन्छ नि त। अझ पनि टाइम दियो, 2 वर्ष गयो, 3 वर्ष गयो, फेरि
अति भयो भने विस्फोट हुन्छ होइन, जनताबाटै खबरदारी हुन्छ भोलिको दिनमा। जनप्रतिनिधिले पनि बढी भ्रष्टाचार गर्यो भने
यस्तो छ। जनताबाट खबरदारी भोलिका दिनमा हुन्छ भने आजका दिनमा पनि भइरहेछ,
आजैबाट सुरुवात गर्नु पर्यो।
खबरदारी त भइरहेछ, तर क्वेसन गर्ने बढीले क्वेसन गरिरहेछ।
तर जनताको कुरा कसैले सुन्दैन,
जनताको काम भने क्वेसन गर्ने हो होइन, त्यसलाई अनुसन्धान गर्ने निकायहरू छन्, त्यो अनुसन्धान किन भएन भनेर क्वेसन गर्ने जनप्रतिनिधिहरू छन्। तिनीहरूलाई चाहिँ झकझक्याउने काम पनि जनताको हो। जनता सबैभन्दा राष्ट्र कसको? जनताको होइन। त्यो त्यहाँ जाने जनप्रतिनिधि को? जनता होइन, जनता होइन, त्यही त जनता होइन।
जनताबाटै गएको, जनताबाटै निर्वाचित।
त्यहाँका राष्ट्र सेवकहरू को हुन्? जनता होइन। तर त्यो जो भए पनि त्यो जुन जुन पदमा जहाँ जहाँ बसेका भए पनि त्यो त यही समाजको पाटो हो नि। भोलि भ्रष्टाचार गर्यो,
त्यसो भए तपाईँहरूले अब यो जुन डकुमेन्ट्रीको कुरा छ यसलाई सिद्ध्याउँ।
हजुर
डकुमेन्ट्री मार्फत तपाईँले भ्रष्टाचार कसरी हुन्छ, भ्रष्टाचार भनेको के हो भन्ने प्रश्न पार्नुहुन्छ जनतालाई।
हामी जनतालाई त्यो पार्छौँ र हामीले भ्रष्टाचार रोक्नुपर्छ, मुक्त घोषणा गर्छौँ।
प्रत्येक वडालाई भ्रष्टाचार मुक्त वडा घोषणा गर्नुहुन्छ।
नगरपालिकाको प्रमुखले पनि हामी एकदमै तयार छौँ भन्नुभएको छ। एउटा कुरा छ, जनप्रतिनिधिलाई मात्रै हामीले दोष दिन थाल्यौँ कि हामीले जिताएर गयौँ।
तर जनप्रतिनिधिहरूले भन्छन् होइन, हामी त भ्रष्टाचार गरेका छैनौँ भन्छन्, तर जनप्रतिनिधिहरू नै भ्रष्टाचार गर्छन्।
अनि सुन्नु, वास्तवमा जनप्रतिनिधि मात्रै भ्रष्टाचार गर्दैनन् कि हाम्रा कार्यकर्ताहरू, सुन्नु न, कार्यकर्ताहरू भ्रष्टाचार गराउँछन्।
ठेकेदारसँगको मिलोमतोमा पार्टीका कार्यकर्ताहरू, पार्टीका झोले कार्यकर्ताहरू, अन्धभक्तहरू
पार्टीका कार्यकर्ताहरू झोला तिनीहरूले भ्रष्टाचारमा एकदमै जलमल गरेर रहेछन्। किनभने भाइ त्यहाँ मन्त्रीजी हामीलाई काम दिनु पऱ्यो, यहाँ यस्तो हाम्रो छ त्यहाँ छ भने
दबाब सिर्जना गराउनु। तपाईँको पार्टीको मान्छे हो, हिजो तपाईँलाई मैले जिताएको होइन, आज मेरो काम नगर्ने होइन, त्यो छ झोले कार्यकर्ताहरूबाट।
हो, त्यो भइरहेछ नि। अब यो जनप्रतिनिधिलाई मात्रै दोष दिने होइन क्या, दोष दिएर उनीहरूलाई दोष दिएर मात्रै गर्ने के भने उनीहरूको पनि मनोबल गिराउने।
भनेपछि पार्टीभित्रको झोले प्रवृत्ति पनि अन्त्य हुनु पर्यो
सबैभन्दा पहिला सैद्धान्तिक सिद्धान्त हाबी आउनुपर्छ।
होइन, सिद्धान्तको राजनीति गर्नु पर्यो, झोले राजनीति गर्नु भएन।
अब म तपाईँलाई यही नगरपालिकामा एउटा यस्तो उदाहरण दिन्छु। मेरो वडामा कङ्ग्रेसले जितेको र अर्को वडामा मसँगै उतापट्टि भएको वडामा एमाले जितेको, त्यतिखेर एमाले, अहिले चाहिँ कम्युनिस्ट नेकपाले जितेको।
3 नम्बर वडामा नेकपा
त्यहाँको कार्यशैली त्यो नेता कम्युनिस्टको नेताबाट गएको प्रतिनिधि र कङ्ग्रेसबाट गएको प्रतिनिधि बिचमा सैद्धान्तिक फरक देखिँदैन, व्यवहारमा केही पनि फरक छैन, प्रवृत्ति एउटै छ भने दृष्टिकोण एउटै छ, कार्यशैली एउटै छ भने अनि कहाँनिर सही सिद्धान्तहरू, कम्युनिस्ट भनेको के हो, विचार भनेको के हो?
प्रवृत्ति एउटै छ, दृष्टिकोण एउटै छ, काम गर्ने कार्यशैली एउटै छ।
अनि यो
विचार सिद्धान्तमा कोही पनि चलेको छैन यो देशमा।
त्यो चलेको भए त मैले बोल्नै पर्दैन थियो, अरू मैले मात्रै होइन, यो देशै यस्तो अवस्थामा पुग्दैन थियो। तपाईँले व्यापारीले व्यापार पाउँथ्यो, कृषिले बजार पाउँथ्यो, होइन, बेरोजगारले रोजगार पाउँथ्यो।
तर हाम्रो देशमा त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले, बाँडीचुँडी खाने खेल छ।
के मैले पनि बुझाएको छु, तपाईँले पनि बुझ्नु भएको छ, होइन र?
तपाईँले बुझ्नु भएको छ कसरी पैसा कमाउने भन्ने मानसिकता मात्रै छ मान्छेमा।
कसरी छिटो, अरे बाबा, मानसिकता यो हाम्रो समाजले दिएको मानसिकता हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, हामीले पैसावालालाई जे गरे पनि हुन्छ भन्ने हामीले छुट दिएका छौँ। हाम्रो दिमागबाट पैसा छ र त्यो कुनै पदमा पुगेको छ भने त्यसले जे गर्दा पनि जायज, त्यसको हामी चाकरी गर्न गुलाम हुने हामीमा प्रवृत्ति त्यो हटाउन, विरोध गरौँ न। आज डाइरेक्ट प्रत्यक्ष रूपमा मलाई पर्सनली मलाई फाइदा नहोला, तर इन्डाइरेक्टली त ओभरअल समाजमा बेनिफिट हुनु भनेको मलाई त इन्डाइरेक्टली मलाई फाइदा हुनु होइन, डाइरेक्टली मलाई फाइदा हुनु, तपाईँलाई फाइदा हुनु, यही समाजलाई फाइदा हुनु। अब त्यो एकजना सबै समाजमा त नागरिकका लागि सबैलाई समान अधिकार सुरक्षित हुन्छ नि त। तर यहाँनिर दलितका नाममा कोटा छुट्याएको हुन्छ, त्यहाँनिर जो दलितले चलाउन सक्छ, जो दलित बोल्न सक्छ, जो दलितले दुई चारवटा दलित अरूलाई चलाउन सक्छ, ऊ दलित रहेको छ। यो यहाँ नेपालमा जति पनि परिवर्तन आए बाध्यता बसमा आएको छन्, बाध्यात्मक अवस्थामा आएका छन्। दलितलाई भनेको छ, जनजातिलाई भनेको छ, यसलाई कित्ता कित्तामा नेताहरूले राजनीति गर्नलाई अलग अलग गरेर एकजनालाई एकजनालाई मात्रै बलियो बनाउने प्रवृत्ति नेताहरूमा आएको छ।
ढाड छुट्याइदिने
त्यो भनेको उसको कार्यकर्ता भने एकजना मात्रै हुन्छ, विचारको कार्यकर्ता न। ल भन्नुहोस् त, गुटको लडाइँले देश जित्दैन? यो भनेको पावरको दुरुपयोग होइन, मिसयुज होइन, यो भनेको के हो? भ्रष्टाचार होइन। यो संस्कार त स्कुलिङ भयो नि त।
नेताहरूले पावरको दुरुपयोग गरे।
यो संस्कारमा त नेताहरूको डर मान्नुपर्ने बढीमा 70 करोड खाइदियो एउटाले भन्छ। उहाँ अब 3 अर्बबाट अपग्रेड गरेर 6 अर्बसम्म हुनुपर्ने, अब 21 अर्ब सिद्धो भन्ने नेटवर्क 3G प्रब्लममा छ।
अब सम्पूर्ण जनताहरू जागेर भ्रष्टाचारीहरूलाई नाङ्गे झार पार्नु,
जनता जाग्यो भने त नाङ्गे झारै हुन्छ।
भ्रष्टाचारीलाई
जनता जाग्ने जो डराइरहेछ कि जनता डराइरहेछ।
गौरिगङ्गा नगरपालिकाका भ्रष्टहरूलाई तपाईँले नाङ्गे झार पारेर लखेट्न सक्नुहुन्छ? त्यो क्षमता, त्यो आँट, त्यो साहस तपाईँमा छ सुभाष कुँवरजी?
म
भाषण गरेर भएन, बोलेर भएन,
त बोलेर भन्दा पनि ममा त आँट छ, तर जनतामा त्यो आँट छ कि छैन? एकजनाले मात्रै बोलेर हुँदैन।
तर तपाईँ त नेतृत्वदायी भूमिकामा हुनुहुन्छ नि त।
म त मैले त्यही भूमिकामा भएर
त्यो नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ जनताले साथ दियो भने?
त्यो भूमिका
सुभाष कुँवरलाई जनताले हामी साथ दिन्छौँ, तपाईँ भ्रष्टाचारीलाई नाङ्गे झार पारेर लखट्नुहोस्, गाउँ गाउँबाट लखट्नुहोस्, टोल टोलबाट लखट्नुहोस्, बहिष्कार गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ सुभाष कुँवरजी भनेर जनताले तपाईँलाई साथ दियो भने त्यसको नेतृत्व गर्ने साहस, आँट तपाईँमा छ।
म ग्यारेन्टी म क्लिन गरिदिन्छु, म यो भ्रष्टाचार क्लिन गरिदिन्छु। भ्रष्टाचार भन्ने शब्द थियो भन्ने हुन्छ,
भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचार समाप्त गर्न सक्नुहुन्छ तपाईँ,
शून्य छ हुन्छ। रुट भनेको म माथिको केन्द्रको त भन्दैन, जरो भने मेन जरो जहाँ योजना बने पनि, जहाँ जेसुकै बने पनि कार्यान्वयन हुने ठाउँ भनेको यही भूगोल होइन, गाउँ गाउँमा, टोलमा हो, सहरमा हो, बजारमा जहाँ पनि यो फिल्डमा उनीहरू यहीँ होइन, यहीँ हामीले भ्रष्टाचार गर्न दिएन।
सही रुटमा तपाईँ लिन सक्नुहुन्छ, सही बाटोमा। गाउँमा हो, टोलमा हो, छिमेकमा हो,
जनता यति धेरै बलियो भयो, एकदमै सक्सेस, एकदमै बोल्न सक्ने, एकदमै विरोध हो, सही र गलत छुट्याउन सक्ने भयो भने भ्रष्टाचार कसले गर्छ, कसरी गर्छ? हामीले सरकार अब यतिखेर हो, यो बेलामा भ्रष्टाचार गर्नलाई जनता मात्रै पनि भएन, जनताको मर्म अनुसार राजनीतिक दलका नेताहरू र जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुपर्छ, भ्रष्टाचार सिद्धिन्छ।
सम्पूर्ण जनताले साथ दिनु पर्यो यो अभियानमा, होइन?
सम्पूर्ण
यो भनेको सबैको साझा अभियान हो।
साझा अभियान हो। होइन भने जनताले यदि उहाँहरू सचिनु भएन भने जनताले कारवाही गर्न पनि तयार हुन्छ।
अब तपाईँको आगामी कार्ययोजनाको बारेमा कुराकानी गरौँ। आगामी दिनमा तपाईँहरू यो जुन सामाजिक विकास संस्था मार्फत अगाडि बढिराख्नु भएको छ, यसको अध्यक्ष हुनुहुन्छ तपाईँ, सत्यका लागि उभा तपाईँको नारा पनि छ, होइन? भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारलाई किरा परोस् भन्ने जुन एजेन्डाका साथ तपाईँहरू अगाडि बढिराख्नु भएको छ, होइन? आगामी दिनमा के छ तपाईँहरूको कार्ययोजना, गतिविधि कसरी अगाडि बढ्छ?
हाम्रो गतिविधिमा अब हामीले प्लान गरेका छौँ
हात्ती आयो हात्ती आयो फुस्स जस्तै हुन्छ कि यसको केही देखिन्छ? आगामी दिनमा पनि रिजल्टहरू आउँछ, गतिविधिहरू देखिन्छ,
रिजल्ट हामी रिजल्ट बेसमा नै कसरी जाने भनेर धेरै अध्ययन अनुसन्धान गरिसके पछाडि वास्तविकतालाई चित्रण गरेर एउटा डकुमेन्ट्री जस्तो एउटा भिडियो बनाएका छौँ। त्यो भिडियो हामीले वडा सबै कसो सेटिङको बारेमा चित्रण गर्छ र हाम्रो विचारमा के छ भने सातैवटा राजनीतिक दलका नेताहरू र सम्बन्धित यो ठाउँमा वडा कुन वडामा छ त्यहाँको वडा अध्यक्ष र नगरपालिकाका एकजना प्रतिनिधि, हामीले टाइम भए अनुसार उहाँलाई मिले अनुसार प्रतिनिधि आएर र त्योसँग सम्बन्धित विशेषज्ञ एकजना लयर होइन, कानुन पनि हेर्नु पऱ्यो होइन, कानुनलाई राखेर देशलाई कसो गर्दा कसो हुन्छ भन्ने विषयमा जनतासँग प्रत्यक्ष रूपमा एक किसिमको हामी इन्टरेक्सन, एक किसिमको डिबेट, खास वास्तविकता यस्तो हामीलाई अब यस्तो भयो यस्तो भयो यस्तो विभिन्न समस्याहरू उहाँको यथार्थ समस्या सशक्ति सचेत पार्ने।
त्यो भिडियोले सबै चित्रण गर्छ, जनतालाई सशक्तिकरण पार्ने, सचेत पार्ने,
तर त्यो अवस्थामा तपाईँहरूको पनि भूमिका रहन्छ त्यसलाई प्रभावशाली बनाउनुको लागि।
मिडियाले पनि काँध हालेर सहयोग गर्नु पर्यो, प्रभावकारी हुनु पर्यो काम।
त्यही भएर कति तेस्रो कि चौथो अङ्गमा पर्छ होइन मिडिया, सही सत्य बोल्नका लागि त हो नि, जस्ताको तस्तै। मैले अनुहार भन्ने डकुमेन्ट्री बनाएको छु होइन, मैले त्यो स्टोरी पनि आफै लेखेको, जे रियल हो त्यो नै मैले लेखेको छु, न कुनै पनि कल्पना छैन,
काल्पनिक कुरा होइन यो, यथार्थपरक कुरा।
काल्पनिक कुरा होइन, यथार्थमा आधारित
त्यो डकुमेन्ट्रीले बोल्छ, एना जस्तै बोल्छ होइन, एउटा
ऐना जस्तै बोल्छ। समाज भनेको ऐना हो, म विश्वास मान्छु। अनुहार भनेको हाम्रो आफ्नो अनुहार, यो समाजमा त आफ्नो अनुहार
फरक फरक हुन्छ। त्यो डकुमेन्ट्रीले एनाको रूप देखाउँछ,
ऐनाको रूप देखाउँछ। चित्रण अनुहार, त्यो चित्रण अनुहार नाम भए पनि
गर्छ प्रष्ट हिसाबमा। त्यसो भावनामा बगेर तपाईँले यो डकुमेन्ट्री बनाएको होइन, यथार्थ कुराहरू ल्याएर यो डकुमेन्ट्री तपाईँले बनाउनु भयो, समाजको यथार्थलाई चित्रण गर्नुभयो डकुमेन्ट्रीमा।
यो मैले बुझेअनुसार मेरो ज्ञानले भ्याएअनुसार।
आगामी दिनमा पनि सशक्त भएर जानुहुन्छ तपाईँहरू।
अनि सुन्नु न, अनि त्यो भइसके पछाडि जस्तो हामीले त्यहाँ राजनीतिक दलका कार्यकर्ता, राजनीतिक अब कार्यकर्ता भन्नाले नगरका नेताहरू, नगर चलाउने नेताहरूको त कुनै जिम्मेवारी हुनु पऱ्यो होइन। उनीहरू समाजमा राजनीति किन चाहिने, समाज बनाउनलाई चाहिने, संस्कार दिनलाई चाहिने, कुसंस्कार दिनलाई चाहिएन। अहिलेको देशमा, हाम्रो देशमा राजनीति शक्ति यो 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 सरकार भ्रष्टाचार गर्दैन भनेर होइन कि भ्रष्टाचार गर्नैका लागि सरकार चाहिएको जस्तो देखियो। यो अवस्थामा त अब जनता बलियो भएन भने लुट्न पाइएछ नेपालका जनतालाई भने त लुट्ने त हो नि,
पशुपति शर्माको गीत पनि सार्थक छ, लुट्न सके लुट खान्छ।
त्यही भएर ब्यान गरिदियो भने
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ सुभाष कुँवरजी, होइन? आगामी दिनमा पनि त्यसो भए अब तपाईँहरू सक्रियताका साथमा निरन्तर हिसाबमा यसको वकालत गर्दै यो पक्षमा अगाडि बढ्नुहुन्छ भ्रष्टाचार न्यूनीकरणका लागि।
बढ्छौँ हामी, अगाडि बढ्छौँ। हामी सँगसँगै
जनता पनि अगाडि बढ्छन्,
समाजलाई युवाहरूलाई होइन, मैले फोकस गरेको युवा भनेको देशको भविष्य हो।
परिचालित गर्नुहुन्छ।
युवाले पनि यही कुसंस्कृति गयो भने धेरै चुनौती छ, चुनौतीसँग लड्नु नै साहस हो।
तर चुनौती त धेरै छ नि, होइन? चुनौती झेल्न सक्नुहुन्छ?
मजाले झेलिरहेको छु,
त्यो सामर्थ्य तपाईँमा छ। तपाईँले अघि पनि भन्नुभयो कि जनताले साथ दियो भने म नेतृत्व गर्न तयार छु, गौरीगङ्गा नगरपालिकामा भ्रष्टाचारीहरूलाई नाङ्गे झार पारेर म लखट्छु तपाईँले भन्नुभयो।
लगाइछु।
तर लखेट्न चुनौती छ, सबैको मिलोमतो छ, कर्मचारीदेखि जनप्रतिनिधिदेखि ठेकेदारदेखि तस्करदेखि नेतादेखि हरेकको मिलोमतो छ। अनि एउटा सुभाष कुँवरले भ्रष्टाचारीलाई नाङ्गे झार पारेर लखेट्ने सम्भावना देखिन्छ?
म तपाईँलाई एउटा कुरा के भन्नु भने यो भ्रष्टाचारी पनि यही समाजको उपज हो, भ्रष्टाचार गर्ने पनि यही समाजको मान्छे हो, गराउने पनि यही समाजको मान्छे हो।
जब समाज आफैमा इमान्दार भएर स्वच्छ भएर उभियो भने त्यो फोहोर सबै सफा भयो भने फोहोर त टिक्लिक्क देखिन्छ नि होइन। कसरी गर्न सकिन्छ भनेर तपाईँलाई ठुलो यो चुनौती भन्ने हुन्छ। जति पनि योजनाहरू छन् बजेटहरू
के हो थियो तपाईँको भ्रष्टाचार अन्त्य गर्ने?
अन्न गर्ने एउटा टेक्निक के छ भने ट्रान्सप्यारेन्सी, पारदर्शिता र जिम्मेवारी।
हरेक काममा पारदर्शिता हुनु पर्यो।
रेस्पोन्सिबल।
यति बजेट आयो, यो ठाउँमा यति यति खर्च भयो, यसरी खर्च भयो भनेर पारदर्शी हुनु पर्यो
वडा पत्र लेखिदिनु पर्यो, बजेट यो सिलिङ हो, यो बजेट योमा छुट्टिएको छ।
प्रत्येक वडाले।
बजेट ब्रेकडाउन गर्दाखेरि त्यसलाई त्यहाँ फेरि धेरै अब विद्वानहरू छन् हाम्रा राष्ट्र सेवकहरू, उहाँहरूले आफ्नो तरिकाले आफूलाई फाइदा हुने तरिकाले ब्रेकडाउन नगरिदिउन् होइन। एक दुईवटा रेकर्डहरू मसँग छन्, त्यो कसरी कुन कुन बजेटलाई कसरी ब्रेकडाउन गर्छन्, भत्ता कसरी खानुपर्छ। यो भत्ता खाने चक्करमा यो साना साना योजनाहरू पनि बनाइदिनु भयो कि साना साना योजना धेरै बनाउनु भनेको त भ्रष्टाचार धेरै हुनु,
त्यसमा तथ्यमा रहेर तपाईँ विरोध गर्ने मान्छे हो, प्रमाणसहित बोल्ने मान्छे हो।
प्रमाणसहित।
सुनेकै भरमा, हावाको भरमा, कसैले कानमा बोलेकै भरमा तपाईँ बोल्ने मान्छे होइन।
अब तपाईँ हामीले अब धेरैजनाले बुझेको भ्रष्टाचार आर्थिकसँग जोडिएको भ्रष्टाचार हो। अब आर्थिकसँग जोडिएको भ्रष्टाचार खरिद बिक्री हुँदा हुन्छ, जहाँ पनि पैसा निक्लिन्छ त्यो बाटोमा भ्रष्टाचार भइरहेछ भन्ने हामीलाई शङ्का लाग्छ भने त्यो शङ्का नलगाउन चाहने हो भने वडापत्रमा यो बजेट यतिमा गयो अनि बिट गर्दाखेरि 40%, 50%, 60% बढी किन हालिदिरहेको, किन बिलोमा गइरहेको? 15% मार्जिन कस्ट राखेर निर्माणको लागि ठेक्का खोलाउन त त्यति धेरै बिलो हाल्नै सक्दैन। जब त्यहाँ 15%भन्दा बढी छैन, प्रफिट नै आउन लागेको छैन भने त बिलो जाँदैन, कमसलमाल हुँदैन। काम गर्ने व्यापारीलाई पनि व्यापारिक सुरक्षा, व्यावसायिक सुरक्षा दिनु पऱ्यो। त्यो बन्ने जति पनि पूर्वाधारहरू छ
भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने भन्ने सूत्र तपाईँसँग छ,
मसँग छ, सबैसँग छ। यहाँ आउने विशेषज्ञ
सञ्जीवनी बुट्टी तपाईँसँग छ भ्रष्टाचार न्यूनीकरण गर्ने।
मसँग मात्रै यहाँका राष्ट्र सेवक कर्मचारीसँग मभन्दा बढी छ, तर उहाँहरूले त्यो एक्सपर्टिज, त्यो एक्सपिरियन्सलाई उहाँहरूले गर्नुहुन्न नि, युज गर्नुहुन्न नि। तर गराउनु पर्छ भन्ने जनताले बुझ्नु पऱ्यो नि त। आइडिया त सबैसँग छ। भ्रष्टाचार कहाँनिर भएको छ भन्ने कुरा सबैलाई थाहा छ, यहाँनिर यसरी यसरी भएको छ भन्ने त्यसलाई ब्रेकडाउन गर्न रोकिनको लागि त सरकार लाउनु पऱ्यो नि त। यो भ्रष्टाचार यति रुपियाँको योजना यसरी कार्य हुँदैछ भनेर ठ्याक्कै सबैले हालिदियोस् न।
अब केही भ्रष्टाचारको आधार पनि तपाईँले तय गर्न सक्नुहुन्छ होइन, भ्रष्टाचार गरेको प्रमाणसहित पनि तपाईँले खबरदारी गर्न सक्नुहुन्छ।
मसँग प्रमाणहरू छन्।
तपाईँले यदि गर्दा गर्दै पनि कसैले भ्रष्टाचार गर्यो भने कि तपाईँ डराउने मान्छे हो?
डर सर त अब भ्रष्टाचारीसँग के डर, जोसँग नैतिक पतन हुन्छ तिनीहरूसँग बेइज्जत हुन्छ भन्ने डर मात्रै हुन्छ होइन। न उनीहरूले त अब आफूलाई जोगाउनको लागि जे पनि बोल्ने भयो।
तर तपाईँले पहिला नगरपालिकाको विरुद्धमा बोल्दाखेरि तपाईँले धेरै टर्चर खेप्नु पर्यो होइन, दबाब खेप्नु पर्यो पार्टीबाट, नेकपाबाट तपाईँलाई धेरै दबाब आयो पार्टीबाट।
त्यतिखेर मलाई महसुस भयो कि भ्रष्टाचारमा सबै मौन भइसक्यो मरि। त्यतिखेर मलाई महसुस भयो। मैले
तपाईँले आज बोलिरहँदा भोलिको दिनमा फेरि दबाब आउन सक्छ तपाईँलाई।
होइन, यस्तो कुरा छ कि मैले भन्न खोजेको त्यतिखेर पनि अब मैले नगरपालिकाले भ्रष्टाचार गर्यो भन्ने थिएँ होइन। अहिले पनि मैले के भन्छु, अब भ्रष्टाचार सिद्ध्याउनुपर्छ भन्छु होइन। मेरो साथसाथ गऱ्यो भन्ने
गर्यो भन्नु मात्रै ठुलो कुरा होइन, होइन? भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने?
न्यूनीकरण भनेको कम गर्नु हो, गर्न त गर्ने, कम गर्ने भनेको कि तपाईँले जरैबाट सिद्ध्याउने, भ्रष्टाचारै गर्न नदिने भने
भ्रष्टाचार भनेको जडैबाट उखेलेर फाल्नु आवश्यक हो। आजको
जरैबाट उखेर फाल्नुपर्ने हो होइन। त्यो जरैबाट उखेल्ने भनेको त जरो भनेको समाज हो। समाजले बहिष्कार गर्न थाल्यो, समाजले विरोध गर्न थाल्यो, समाजले चाहिँ त्यहाँ अब कालो मोसो लाउनु लाग्यो, जुत्ता माला लाउनु थाल्यो भने बहिष्कार गर्नलाई के अनि उनीहरू फेरि जङ्गलमा लगेर युद्ध लडेर आउने यिनी जनता फेरि
भ्रष्टाचारलाई कालो मोसो दल्नु पर्यो जनताले, जुत्ताको माला लाउनु पर्यो।
उनीहरूले दल्नु परेन त। नेपालीले त कति पीडा सहने हो। 2000 कति सालदेखि, 7 सालदेखि झेल्दैछ, पञ्चायत झेल्यो, त्यस पछाडि फेरि के अरे त्यो निरङ्कुश शासन के शासन चल्यो, त्योभन्दा अगाडि राणा शासन झेल्यो, त्योभन्दा अगाडि अब बिचमा चाहिँ यो माओवादी काल झेल्यो।
तपाईँलाई सबैको समर्थन छ यसमा? कसको समर्थन छ यो अभियानमा?
म फेरि तपाईँ परिचालित हुनुहुन्छ, म परिचालित कसैबाट होइन, समाजको माया भएर, समाजप्रति मलाई चिन्ता भएर, यो समाज मेरो भावनाबाट परिचालित।
कोबाट परिचालित हो तपाईँ? तपाईँले अघि भन्नुभयो नि त म परिचालित हो,
अब सोधिराख्नुहुन्छ, अब मैले भन्नु पऱ्यो परिचालित हो भने समाजबाट परिचालित हो, जनताबाट हो, जनताबाट।
जनताबाट परिचालित मान्छे, जनताको काम गर्ने मान्छे सुभाष कुँवर हो, जनताको पक्षमा वकालत गर्ने मान्छे।
मैले जनताको लागि काम त केही पनि गरेको छैन सर, तर जनता इम्पावर हुनुपर्छ। म जसरी नै तपाईँहरू पनि बोल्न सक्नुपर्छ, कसैको डर मान्नु हुँदैन। सही आफू सही छ भने कसैले केही बिगार्न सक्दैन भन्नको लागि म आफूमा डेमो देखाइरहेको हो।
सायद विश्वास पनि मानिरहेको छ, साथीहरू आइरहेको छ, जुटिरहेको छ। आज यो निरन्तरताले एक दिन सार्थकता पाउँछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ, जुन सत्यका लागि उभा होइन, भ्रष्टाचार विरुद्धको अभियान सफल पारौँ, भ्रष्टाचारीलाई किरा परोस् भन्ने एजेन्डा सहित, लक्ष्य सहित सामाजिक विकास संस्था मार्फत तपाईँले कामहरू अगाडि बढाइराख्नु भएको छ।
हजुर,
डकुमेन्ट्री निर्माणको काम पनि होइन तपाईँहरूको सम्पन्न भइसकेको छ र आगामी दिनमा कसरी अगाडि बढ्न चाहनुहुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ?
म छोटोमा यो म जनतालाई सँगै लिएर जान्छु।
छोटोमा है, 1 2 3 छोटोमा।
म राजनीतिक दल पनि चाहिन्छ, राजनीतिक दलका नेताहरूलाई पनि स्कुलिङ राम्रोसँग गरिदिनुहोस् तपाईँका कार्यकर्तालाई भन्न चाहन्छु। म जनप्रतिनिधिहरूलाई पनि मर्म धर्म र रेस्पोन्सिबल भइदिनुहोस् भन्न चाहन्छु। राष्ट्र सेवा कर्मचारीलाई पनि राष्ट्रको सेवा गर्नुहोस्, तपाईँको सेवा भइहाल्छ, तपाईँको तलब वृद्धि हुन्छ। त्यो भ्रष्टाचारै गरेर पैसा कमाउनु पर्दैन। देशलाई अरबौँ रुपियाँ आउने खालको अवस्था बनायो भने हामी पनि अमेरिका जस्तो हुन सक्छौँ नि त। त्यो खालको हामी कहिलेसम्म मागेर कहिलेसम्म भ्रष्टाचार गर्ने? सिङ्गो राष्ट्र नै बलियो भयो भने भ्रष्टाचार गर्नुपर्ने आवश्यकतै रहँदैन कि। म त्यो अलि लामो अलि बढी अब हाइपोथेटिकल भयो कि बढी काल्पनिक भयो कि है, I don't know होइन, तर त्यो हुनुपर्छ। यदि हामीले आफ्नो स्वाभिमान र हामी नेपाली हो भन्ने, बहादुर वीर नेपालीका सन्तान हो भने हामी बेचिनु हुँदैन, हामीले मानसिक पनि बेच्नु हुँदैन, हामीले शारीरिक पनि बेच्नु हुँदैन। तर अहिलेसम्म त हामीले मानसिक बेच्न सकेका छैनौँ, शारीरिकै बेचिरहेको छौँ। त्यो लेबरमा भन्नुहोस् या अरू कसैमा भन्नुहोस्, नेपाली चेलीबेटी पनि इन्डियामा गएर बेचिएका छन्। त्यो किन बेचिन्छ त? त्यो हङ्गर, पैसाको हङ्गरले बेचिएको नि। यहाँ दलालहरू, पुँजीवादीका दलालहरू यहाँ मौलाइरहेछन्। अनि यी दलाल भन्ने शब्द कति घिनाउँदो छ, त्यसलाई अलिक टाढा राख्दा त्यो चिज दलाल भन्ने चिजलाई नै फाल्न म सबै आम जनता, अब यो हाम्रा साथीभाइ दाजुभाइ जति पनि हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा ठिक हो जस्तो लाग्छ भने आफ्नो आफ्नो ठाउँबाट उठाउँ, प्रयास गरौँ, एफोर्ट लगाउँ। एक दिन त उफ्रिएला नि त, जडो गाडेको छ, आजबाट होइन जमानाबाट यो जडो गाडेको छ, पुस्तौँ पुस्तौँबाट जडो गाडेको छ। तर त्यो जडो आज मौलाएर पिपलको बोटले घरै खाए जस्तो भइसक्यो कि। पिपलको बोटको जरो जब रुखमा आउँछ नि, घरमा लाग्छ नि, त्यसपछि त्यो घरै पुरै त्यसले कब्जामा हानेर घर नफुट्नेसम्म जरो निकाल्न सक्छ।
जरैबाट अब सबैले उखेलेर फाल्नु पर्यो भ्रष्टाचारलाई, उखेलेर फाल्न सकिन्छ।
सबै मिल्यो भने त यहाँ यत्रो एक नेपालमा के परिवर्तन भएन? एउटा जाबे भ्रष्टाचार भन्ने ठुलो रोग हो र
भ्रष्टाचारलाई जडैबाट जनताले उखेलेर फाल्न पर्यो,
तर नेतृत्व वर्गमा पुगेका हाम्रा नेताहरू होइन, हाम्रा
उहाँहरू पनि जाग्नु पर्यो, साथ दिनु पर्यो।
उहाँहरूले जान्नु पर्दैन, उहाँहरूले इमान्दार भइदिनुपर्छ।
हस् हस्, thank you so much, धन्यवाद।
Thank you, thank you.
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले समाजमा भ्रष्टाचारको अवस्था के छ, भ्रष्टाचार न्यूनीकरण कसरी गर्न सकिन्छ र भ्रष्टाचारको जडैबाट उखेलेर कसरी फाल्ने र समाजलाई सभ्य कसरी बनाउने, विकास कसरी गर्ने, परिवर्तन कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्यौं। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्थ्यो सत्यका लागि उभा, भ्रष्टाचार विरुद्धको अभियान सफल पारौं, भ्रष्टाचारीलाई किरा परोस् भन्ने नारासहित एजेन्डासहित अगाडि बढिराख्नु भएको छ सामाजिक विकास संस्थाका अध्यक्ष सुभाष कुँवरको नेतृत्वमा यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ। हामीले आजको सुनौलो विशेषमा यस सामाजिक विकास संस्थाका अध्यक्ष सुभाष कुँवरसँग विशेष कुराकानी अनि बहस गर्यौं। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।